मुगलिनभन्दा 4-5 किलोमिटर अलि यता जलविरे भन्ने ठाउँमा छौँ। जलविरेको झरना हेर्न आएको। निकाल्नु है चप्पल है। त्यहाँ बाइक राख्दाखेरि सेफ्टी त होला नि है।
अब सबै अब आफ्नो सेफ्टी आफैले गर्ने हो।
भन्नाले त्यहाँ त्यो झर्ना पुग्नलाई त्यहीँनिर छ राख्ने ठाउँ?
हजुर, अलिक साइडलाई राख्नु, गाडी आइरहन्छ।
ए। ए।
के यही हो क्या हो?
होइन,
कस्तो ठाउँबाट पानी झरेको है, ठ्याक्कै ढुङ्गाबाट के। कताबाट हो यो फेरि? यहाँबाट जाने, यहीँबाट जाने होला होइन? होला। यत्रो हाइटमा होला भन्ने मैले सोचेको थिएन के। सोचेको भन्दा धेरै रमाइलो भयो त्यो ठाउँमा।
म अलि उता अगाडि पनि गएर खिच्छु। सो नेपालमा यार यस्तो दामी दामी ठाउँहरू छ, नेचुरल के अरे ब्युटीहरू छ नेपालमा। नेपाली फिल्म इन्डस्ट्रीको मान्छेहरू अब विदेश गएर दुबई गएर बाहिर बाहिरको सिनहरू खिचेर चाहिँ हाल्छ क्या। अहिलेसम्म हेर्ने हो भने जति पनि यो अब यो झरना भयो, उता तिनधारे झरना जुन बाहुबली झरना भनिन्छ त्यो झरना भयो, धेरैवटा ठाउँ जुन टिकटकर एउटा युट्युबरहरूले चाहिँ खिचेर हालेको छ क्या। यो नेपाली सिनेमाहरूमा यदि यो नेचुरल ब्युटीहरू युज गर्ने हो भने कति राम्रो हुन्थ्यो होला क्या। सोचेको भन्दा खतरा अल्गो रहेछ है, सोचेको भन्दा धेरै अल्गो रहेछ क्या। मैले यत्रो होला भनेर सोचेको थिएन नि मैले त।
अर्को छ त यहाँ अर्को के
सो मसँग क्यामेरा छैन, मोबाइलबाट हो, नत्र अझै यति राम्रो आउँथ्यो नि। यो ठाउँमा चाहिँ के अरे ड्रोनबाट खिच्ने हो भने एकदम यो सिन चाहिँ अझै दामी आउँछ क्या। राम्रो क्यामेराम्यानले चाहिँ ड्रोन उडाउने हो भने यो ठाउँमा ओ गड, आमा हेर्नु यहाँसम्म आयो क्या पानीको बाप। के हावा चलेको हो क्या हो? हावा चलेर हो यस्तो हो क्या? सो लास्ट दामी छ पछाडि हेर्नु सक्नुहुन्छ। म हेलमेट पनि खोल्छु। ओ क्यामेरामा पुरै पानी आयो क्या। ओ अहिलेको भन्दा ठुलो भयो त यार यो त यार, हावा चलेर हो कि हावा धेरै चल्यो। लास्ट मजा आइरहेको यार, फर्किनै मन लागेन।
स्वर्ग हो क्या यो ठाउँ। मैले जति सोच्दै एक्सपेक्टेसनभन्दा हेभी धेरै रमाइलो, एकदमै दामी ठाउँ लाग्यो मलाई चाहिँ। ल हेर्नु त्यहाँको पानीको हावा यहाँसम्म आइरहेको क्या। जाने हो। सो साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ चाहिँ एकचोटि आउनु होला। मलाई चाहिँ बाहिरतिर भन्दा पनि अझै आफ्नो ठाउँको आफ्नो देशभित्रको यो यस्तो यो नेचुरल चिजहरू चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ। सो सबैजना एकचोटि आउनुपर्छ यो ठाउँमा चाहिँ आएर। जुन भिडियोमा हामी हेर्छौँ, जुन भनेको सुन्छौँ, त्योभन्दा धेरै डिफ्रेन्ट, एकदम हेभी डिफ्रेन्ट पाएँ मैले चाहिँ, फरक पाएँ मैले चाहिँ, र एकदमै रमाइलो ठाउँ रहेछ यो ठाउँ। सो कस्तो लाग्यो लाइक सेयर कमेन्ट सब्सक्राइब यो भन्न पर्दैन होला सायद।